हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते। Welcome to मेरो एनालाइसिस। यो थियो हाम्रो करिब 1.5 महिना अगाडिको विकली एन्ड डेली एनालाइसिस, जसमा हामीले मार्केट 2530देखि 2550को लेभलबाट एउटा राम्रो बाउन्स ब्याक हुन सक्ने एनालाइसिस गरेका थियौँ। र अहिले हेर्नुहुन्छ भने मार्केटले यो जोनबाट एउटा बाउन्स त दियो, तर 2700को लेभलबाट फेरि पनि एउटा राम्रो सेलिङ प्रेसर आएर मार्केट अहिले झन्डै एक महिनादेखि फेरि पनि कन्टिन्युस फल भइरहेको छ। र यो सँगै फेरि मार्केट 2200देखि 2400 नै आउँछ कि क्या हो भन्ने सेन्टिमेन्ट लगानीकर्तामा बन्न थालिसकेको छ। अब मार्केट 2200 आउँछ कि आउँदैन भन्ने कुराको टेक्निकल र साइकोलोजिकल पर्सपेक्टिभबाट एनालाइसिस गरेर पहिला नै एउटा भिडियो बनाएको छु, एकचोटि मजाले हेर्नुहोला, धेरै कुराहरू त्यहाँ बुझ्नुहुनेछ। अब कुरा गरौँ अहिलेको करेन्ट मार्केट सिनेरियोमा। मार्केटले एउटा राम्रो र्याली लिन सक्ने सेटअप बनिरहेको छ। यसले केही टाइम लगाए पनि राम्रो स्विङ दिन सक्छ भन्ने हाम्रो प्राइमेरी एनालाइसिसमा कुनै पनि चेन्ज नभएकोले हामीले यस बिचमा कुनै पनि भिडियो चाहिँ बनाएका थिएनौँ। तर अहिले चाहिँ डेलीमा एउटा इन्ट्रेस्टिङ कुरा भेटेकोले त्यसको अपडेट र विकलीमा के कस्तो सेटअप देखिँदैछ त भन्ने कुराको अपडेट लिएर आएको छु। सबैभन्दा पहिला हेरौँ विकली चार्ट। 3000को लेभलबाट आएको सार्प फलपछि अहिले मार्केट हेर्नुहुन्छ भने 2470देखि 2690को रेन्जमा करिब 200 पोइन्टको रेन्जमा झन्डै 4 महिनादेखि कम्प्लिटली साइडवेज बसिरहेको देख्न सक्छौँ। र साइडवेज मार्केटमा जबसम्म कुनै एउटा रेन्जको क्लियर ब्रेकआउट हुँदैन तबसम्म मार्केटले कुन डिरेक्सन फलो गर्छ भनेर भन्न सकिँदैन। तर ओभरअल यहाँनिर मार्केटले जुन एउटा प्राइस एक्सन बनाएको छ त्यो हेर्दा चाहिँ मार्केटले 2400 भन्दा पनि 2700 ब्रेक गर्न सक्ने चाहिँ पोसिबिलिटी हाई भएको देख्न सक्छौँ। आउनुहोस् यसलाई डिटेल्समा हेरौँ। जब मार्केटमा नेगेटिभ सर्किट लाग्यो तब मार्केटले दुईवटा की लेभलहरू ब्रेकडाउन गरेको थियो। एउटा रहेको छ 2580को लेभल, जुन चाहिँ मार्केटले झन्डै एक वर्षदेखि सपोर्ट लिइरहेको एकदमै स्ट्रङ सपोर्टको जोन थियो भने अर्को रहेको थियो यो डायगोनल सपोर्टको लेभल। यो दुईवटा लेभलको ब्रेकडाउन पछि मार्केटमा जब रिटेस्ट भयो, रिटेस्ट भइसकेपछि यदि साँच्चीकै यो रियल ब्रेकडाउन थियो भने यो डाउन ट्रेन्डको मोमेन्टम चाहिँ यहाँबाट कन्टिन्यू हुनुपर्ने थियो। तर के भयो, मार्केटले फेरि पनि यो लेभलबाट चाहिँ एउटा राम्रो डिमान्ड जेनेरेट गरेर चाहिँ मार्केटले फेरि पनि यो रेजिस्टेन्सको जोन यो हाईलाई चाहिँ रिटेस्ट गर्यो। र मार्केटले कन्टिन्युसली यो ब्रेकडाउन पछि हाईलाई टेस्ट गर्नु भनेको चाहिँ, रेजिस्टेन्सलाई टेस्ट गर्नु भनेको चाहिँ यहाँनिरको सेलर्सहरूले चाहिँ निकालेको, यहाँनिर भएको विकेन्ड्सहरूले चाहिँ मार्केटले निकालेको देख्न सक्छौँ। किनभने मार्केटले यदि यो साँच्चीकै रियल ब्रेकडाउन थियो भने यो रिटेस्टपछि चाहिँ मार्केटमा स्ट्रङ सेलिङ कन्टिन्यू भएर मार्केटमा डाउन ट्रेन्ड कन्टिन्यू हुनुपर्ने थियो। तर ओभरअल यहाँनिर मार्केट साइडवेज भइराख्दा पनि हामीले प्राइस एक्सन हेर्छौँ भने के देख्छौँ, यहाँनिरबाट बाइङ प्रेसर आउँदाखेरि चाहिँ एकदमै स्ट्रङ बुलिस क्यान्डलहरू बनेको देख्छौँ भने सेलिङ आउँदाखेरि चाहिँ मार्केटमा चाहिँ एकदमै स्लो होइन, सेलिङ प्रेसरहरू विक भएको क्यान्डलहरू देख्न सक्छौँ। र जब मार्केटमा बाइङ आउँछ तब मार्केटमा बाइङ प्रेसर आएको क्यान्डलले चाहिँ सेलिङ आएको यो क्यान्डल तिन चारवटा क्यान्डल चाहिँ एउटै क्यान्डलले चाहिँ इन्गल्फ गरेको चाहिँ हामीले देख्न सक्छौँ। सो यहाँनिर अहिले पनि के देख्छौँ भन्दा चाहिँ पछिल्लो मार्केटमा चाहिँ जुन एउटा 4 हप्तादेखि चाहिँ मार्केटमा यो करेक्सन देख्छौँ, यो 4 हप्तादेखि आएको मार्केटको करेक्सनले पनि एउटा सिङ्गल बुलिस क्यान्डलको लोलाई चाहिँ यो ब्रेक गर्न सकेको छैन। भन्नुको मतलब मार्केटमा फेरि पनि एउटा चाहिँ केही टाइम लगाएर भए पनि मार्केटले एउटा यस्तो राम्रो स्ट्रङ बुलिस क्यान्डल बन्न सक्छ जसले चाहिँ यो तिन चारवटा क्यान्डललाई चाहिँ एकैचोटि इन्गल्फ गर्ने चाहिँ पोसिबिलिटी छ। सो जबसम्म मार्केटले विकली बेसिसमा यो 2580को लेभलभन्दा माथि नै सस्टेन गर्छ, यहाँबाट मार्केटले फेरि पनि एउटा राम्रो मोमेन्टम, अपसाइड मोमेन्टम चाहिँ लिन सक्ने चाहिँ पोसिबिलिटी चाहिँ छ।